जय श्री कृष्ण, जय राधे। दर्शन नमस्कार हजुर सबैमा। नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। आज म यो वर्ष कसरी अझ बढी प्रभावकारी बनाउन सकिन्छ, के कस्ता उपाय ग्रह शान्तिको उपाय गर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी निरन्तर राशिफल, धर्म संस्कृति लगायत अन्य मौलिक विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। मेष राशिका लागि पारिवारिक जीवन। यो वर्ष तपाईको पारिवारिक सम्बन्ध मिश्रित रहन देखिन्छ। विशेष गरी शनिको प्रभाव पारिवारिक सम्बन्धमा रहने हुनाले अलिकति कमजोर रहन सक्छ। विशेष गरी परिवारका सदस्यबीच कतिपय विषयमा समस्याहरू अथवा मनमुटावहरू बढ्न सक्नेछन्। यसलाई तपाईँले सुझबुझको साथ अगाडि बढ्नु उत्तम हुनेछ। आफ्नो माताको स्वास्थ्यमा कमी कमजोरी देखिने अथवा अन्य परिवारसँग पनि कतिपय विषयमा मतभेद बढ्न सक्ने देखिन्छ। तर समग्रमा भने यो वर्ष पारिवारिक अवस्था मिश्रित रहने देखिन्छ। केही समय तपाईँले आफ्नो परिवारका सदस्यबाट अलिक टाढा गएर बस्नुपर्ने अथवा काम गर्नुपर्ने देखिन्छ। घर पाएको ठाउँमा जागिर गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँले सरुवा भएर कुनै नयाँ ठाउँमा जानुपर्ने अवस्था समेत आउन सक्नेछ। विशेष गरी जुलाईदेखि अगस्त महिनासम्मको अवस्थामा परिवारका सदस्यबीच मेलमिलाप नहुने अथवा कतिपय विषयमा विवाद भएर तनावहरू उत्पन्न हुन सक्ने, चिन्ता उत्पन्न हुन सक्ने भएकोले यो जुलाईदेखि अगस्तसम्मको महिनामा अलिकति पारिवारिक सम्बन्धमा तपाईँले धेरै ख्याल गरेर आफ्नो व्यवहारहरू गर्नु शुभ हुने देखिन्छ। अनि सेप्टेम्बरदेखि अगाडिका महिनाहरू भने उत्तम रहनेछन्। विशेष गरी परिवारमा, घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्ने, परिवारमा मेलमिलाप बढ्ने र सुख शान्ति र हरेक किसिमले सुखको अनुभूति गर्न पाउने योग बन्नेछ। वर्षको अन्त्यतिर भने पारिवारिक सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। दाम्पत्य सम्बन्ध हेर्दाखेरि सकारात्मक देखिन्छ, तर पनि कतिपय विषयमा मङ्गल र शनिको प्रभाव रहने हुनाले अलिक बढी रिसारिस हुन सक्ने अथवा रिस उठ्ने अथवा तनावहरू बढ्न सक्ने देखिन्छ। कतिपय विवादहरू, सामान्य विवाद पनि निकै कडा मतभेदमा हुन सक्छन्। तर समग्रमा भने यसलाई समस्या नलिँदा हुन्छ, सानातिना मतभेदहरू सुल्झिनेछन्। तर तपाईँले मङ्गलबार श्री गणेशको पूजा आराधना गर्नु आफ्नो दाम्पत्य सम्बन्धका लागि निकै शुभ हुने देखिन्छ। मङ्गल र शनिको प्रयोगले अलिक बढी झगडा हुन सक्ने योग भने तपाईँलाई यो वर्ष देखाउँछ दाम्पत्य सम्बन्धमा। अप्रिल महिनादेखि भने तपाईँको पारिवारिक सम्बन्ध निकै राम्रो हुनेछ। बृहस्पतिको गोचरले जीवनसाथीसँगको सम्बन्धमा सुधार ल्याउने र हरेक कुरामा साथ सहयोग प्राप्त हुने योग देखिन्छ। सन्तानको पक्षलाई हेर्ने हो भने यो वर्ष मिश्रित रहन देखिन्छ। सन्तानको पढाइ लेखाइमा अझ बढी प्रगति गर्न तपाईँले साथ दिनुपर्ने, समय दिनुपर्ने देखिन्छ। तर समग्रमा हेर्ने हो भने सन्तानबाट पनि सुख प्राप्त हुने र सन्तानले पनि राम्रो प्रगति गर्ने योग देखिन्छ। अलिकति बढी समय छुट्याउनु, सन्तानका लागि केही कुराहरूमा ध्यान दिनु शुभ हुनेछ। वृष राशिको पारिवारिक सम्बन्ध कस्तो हुन्छ सन् 2021 मा, यसबारे महत्त्वपूर्ण जानकारी। वृष राशिका जातकका लागि पारिवारिक जीवन सुरुवातमा 1-2 महिना केही तनावपूर्ण रहन सक्नेछन्, तर अप्रिल महिनादेखि भने फेरि सकारात्मक वातावरण बन्नेछ। घर परिवारमा मङ्गलको जुन गोचर रहन्छ यसले अलिकति नकारात्मक अवस्था ल्याउने हो। वर्षको मध्य भागमा आफ्नो बुवा आमाको स्वास्थ्यमा केही समस्या देखिन सक्छ अनि खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ आफ्नो परिवारका लागि। वैवाहिक सम्बन्धका लागि भने यो वर्ष सकारात्मक रहने देखिन्छ। बृहस्पतिको शुभ प्रभाव रहने हुनाले दाम्पत्य जीवनमा सुख शान्ति अनि खुसियाली कायम हुनेछ। यो वर्ष आफ्नो परिवारका साथ केही रमाइलो ठाउँमा गएर भ्रमण गर्ने योग पनि देखिँदैछ। यो राम्रो अवस्था हो। आफ्नो जीवनसाथीसँगको सम्बन्ध सुमधुर रहने वर्ष रहनेछ। केही विवादहरू भने उत्पन्न हुन सक्नेछन् र पनि समग्रमा भन्ने हो भने यसलाई राम्रो भन्नुपर्छ। आफ्नो प्रेमीसँग भने तपाईँको वर्ष मिश्रित रहनेछ। प्रेमीकोसँग अलिकति रिस बढ्ने अथवा आफ्नो कुरामा जिद्दी राख्ने बानीले तपाईँलाई समस्या पार्न सक्छ, जसले गर्दा आफ्नो प्रेमीको पनि भावना कदर गर्नु तपाईँका लागि शुभ हुनेछ। वृष राशिका अनुसार वैवाहिक एवं सन्तान सम्बन्धी कुराहरू हेर्दाखेरि यो वर्ष तपाईँका लागि केतु सप्तम भावमा रहनेछन्, जसले गर्दा तपाईँको वैवाहिक सम्बन्धमा केही प्रकारका समस्याहरू आउन सक्छन्। विशेष गरी आफ्नो जीवनसाथीसँगकोमा शारीरिक तथा भावनात्मक दूरी बढ्न सक्ने अनि अलिक टाढा रहनुपर्ने अथवा जीवनसाथीको अथवा आफ्नो स्वास्थ्यमा समस्या आएर अलिकति सोचे जस्तो पारिवारिक जीवन अथवा दाम्पत्य सम्बन्ध सकारात्मक नहुन सक्ने देखिन्छ। अनि जीवनसाथीसँग मतभेद बढ्ने, जसले गर्दा वैवाहिक सम्बन्धमा पनि निकै मतभेदहरू बढ्ने, विवादहरू बढ्ने र झगडा समेत हुन सक्ने खालको योग देखिन्छ। फेब्रुअरी महिनादेखि अप्रिल महिनासम्मको अवस्था हेर्ने हो भने मङ्गलको अरिष्ट प्रभावले गर्दाखेरि आफ्नो जीवन साथीदेखि बाहेक अरू व्यक्तिहरू पनि आफ्नो जीवनमा प्रवेश गर्न सक्ने अथवा अरू व्यक्तिले तपाईँलाई फलो गर्ने, तपाईँलाई पनि यो अवधिमा कोही व्यक्ति मन पर्न सक्ने खालको योग देखिन्छ। यसले वैवाहिक सम्बन्धलाई अझ बढी कमजोर बनाउनेछ। त्यस कारणले तपाईँले यो फेब्रुअरी महिनादेखि अप्रिलको मध्यभागसम्म चाहिँ अलिकति आफ्नो प्रेम सम्बन्ध अथवा दाम्पत्य सम्बन्धमा सकारात्मक होस् भनेर तपाईँले सचेत रहनु जरुरी छ। अन्यथा तपाईँलाई तेस्रो व्यक्तिका कारण आफ्नो पारिवारिक सम्बन्धमा, दाम्पत्य सम्बन्धमा समस्या आउन सक्ने देखिन्छ। यो समयमा तपाईँलाई आफ्नो जीवनसाथीसँग बढी रिस उठ्ने अनि तपाईँलाई मन दुख्ने गरी भन्न मन लाग्ने, जीवनसाथीबाट पनि तपाईँलाई मन दुख्ने गरी, जिउ दुख्ने गरी भन्ने खालको योग देखिन्छ। यसरी रिस बढी हुने, भनामन हुने, जसले गर्दाखेरि झगडाले निकै ठुलो रूप लिन सक्छ। यो अवस्थामा तपाईँ सचेत भएर आफ्नो जीवनसाथीसँगको सुमधुर सम्बन्ध बनाउने प्रयास तपाईँले गर्नु आवश्यक छ। र शुक्र ग्रहको प्रभावले तपाईँको दाम्पत्यमा समस्याहरू आए पनि परस्पर प्रेम सम्बन्ध भने अथवा आत्मिक प्रेम भने भएसम्म कायम नै रहने देखिन्छ। यो वर्ष तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्य गर्दाखेरि पति पत्नी बीच समझदारी कायम गर्नु आवश्यक छ अनि आफै सहमति गरेर निर्णय गर्नुभएमा तपाईँको सम्बन्ध पनि राम्रो हुन्छ र कार्यहरू पनि सफल हुने खालको योग देखिन्छ। दाम्पत्य सम्बन्धका साथसाथै सन्तान पक्षबाट हेर्दाखेरि बृहस्पति ग्रहको राम्रो प्रभाव रहने हुनाले अप्रिल महिनासम्म सन्तानबाट पनि सुख प्राप्त हुने, सन्तानका कारण आफूले पनि खुसी हुने वातावरण प्राप्त हुनेछ। त्यसपछि सेप्टेम्बर र नोभेम्बर महिना पनि अलिकति सन्तानका लागि उपलब्धिमूलक हुने र सन्तानले अझ बढी प्रगति गर्ने योग बन्नेछ। यदि तपाईँका सन्तानहरू विदेश जान चाहने हुनुहुन्छ भने यो समयमा तपाईँलाई विदेश जान पनि ग्रहले साथ दिनेछ। तपाईँका सन्तानले विदेश जान सक्नेछ। त्यसै गरी तपाईँका सन्तान विदेशमा हुनुहुन्छ भने तपाईँले पनि यो महिनामा विदेश जाने योग बन्नेछ। मिथुन राशिका लागि यो वर्ष पारिवारिक सम्बन्ध विशेष रहन देखिन्छ। परिवारमा भरपुर खुसी, आनन्द र यहाँले सहकार्यको अनुभूति गर्न पाउनुहुनेछ। आफ्ना आफन्तबाट तपाईँलाई राम्रो साथ र सहयोग प्राप्त हुनेछ। तपाईँले परिवारको सल्लाहमा कुनै नयाँ सामान खरिद गर्ने अथवा आफ्नो परिवारसँग रमाइलो पलहरू बिताउने खालको योग बन्नेछ। घरमा माङ्गलिक कार्यहरूको आयोजना हुन सक्नेछन्। आफ्ना आफन्तको नाममा कुनै विवाह, व्रतबन्ध लगायत अन्य कुनै महत्त्वपूर्ण संस्कारहरू पनि तपाईँले गर्न पाउने योग देखिन्छ मिथुन राशिका लागि यो वर्ष, जसले गर्दा घर परिवारमा एउटा सकारात्मक सञ्चार भएर तपाईँले खुसीपूर्वक जीवन यापन गर्न पाउने वातावरण बन्नेछ। वर्षको मध्य भागतिर जस्तै गरी मे महिनामा हेर्ने हो भने केही सामान्यतया समस्या आउन सक्छ परिवारमा। मे महिना तपाईँको लागि अलिकति यो वर्षको हेर्ने हो भने अलिकति कमजोर रहने देखिन्छ। यो समयमा घर परिवारका सदस्यसँग अथवा आफ्नो आमाको स्वास्थ्यमा कमी कमजोर देखिने अथवा केही न केही समस्या मे महिनामा चाहिँ आफ्नो परिवारमा आउन सक्ने देखिन्छ। तर अन्य महिनाहरू भने यो वर्ष सकारात्मक रहनेछन्। आफ्नो जीवनसाथीको सम्बन्धमा भने सकारात्मक नै रहने देखिन्छ। विशेष गरी आफ्नो जीवनसाथीसँग सहकारी हुने राम्रो सम्बन्ध कायम रहने देखिन्छ। तर सेप्टेम्बर र अक्टोबर महिनामा हेर्ने हो भने मङ्गल ग्रहको गोचरका कारण जीवनसाथीसँगको सम्बन्धमा अलिकति बढी अशान्ति हुने, कलह हुने अथवा जीवनसाथीसँगको मतभेद बढ्ने खालको अवस्था देखिन्छ अथवा तेस्रो व्यक्तिका कारण आफ्नो पति पत्नी बीचको सम्बन्धमा कमी कमजोरी आउन सक्छ, जसले गर्दा सेप्टेम्बर र अक्टोबर महिना पति पत्नी बीचको सम्बन्धका लागि अलिकति कमजोर महिना रहनेछ। तपाईँले यो महिना सुमधुर सम्बन्ध बनाउन केही उपाय आफूले पनि गर्नु आवश्यक हुनेछ। यदि तपाईँ विवाह योग्य हुनुहुन्छ र विवाहका लागि तयारी गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको विवाह सम्बन्धीको चाहना पुरा हुन सक्नेछ र वैवाहिक जीवन तपाईँको ठिक पनि रहनेछ। विशेष गरी जीवनसाथीसँग रमाइलो अवस्था कायम हुने र विशेष गरी हरेक कुरामा साझेदारी कायम हुन सक्नेछ। नवविवाहितका लागि पनि यो वर्ष राम्रो रहनेछ। र सामान्यतया हेर्ने हो भने कहिलेकाहीँ तपाईँले आफ्नो जीवनसाथीमा केही बदलाव देख्न सक्नुहुनेछ अथवा केही परिवर्तन भएको देख्न सक्नुहुनेछ, तर त्यो कामको कारणले अथवा अरू कुनै व्यवहारिक कारणले हुनसक्छ। तर समग्रमा भन्यो भने नवविवाहित पति पत्नी तथा दम्पतिका लागि पनि यो वर्ष एकदम ऊर्जावान रहनेछ र तपाईँलाई ग्रहले सुमधुर सम्बन्धका लागि साथ दिनेछ। कर्कट राशिका लागि पारिवारिक सम्बन्ध हेर्दा सन् 2021 मा मिश्रित रहने देखिन्छ। विशेष गरी शनि ग्रहको दृष्टि चतुर्थ भावमा रहने हुनाले परिवारका सदस्य बीच कुनै न कुनै समस्या आउने, कि स्वास्थ्यमा समस्या आउने, कि तपाईँको अलिकति झगडाहरू हुने अथवा कलह हुने, केही न केही समस्या आउन सक्ने देखिन्छ। जसले भएर तपाईँका लागि यो वर्ष मिश्रित नै रहन्छ पारिवारिक अवस्था भन्ने देखिन्छ। तपाईँले आफ्नो परिवारको लागि पनि अलिकति बढी समय दिनु आवश्यक छ, अन्यथा भित्रभित्रै तपाईँको रिसारिस भएर धेरै सम्बन्धहरू बिग्रिन सक्छन्। तपाईँका चाहना विपरीत पनि परिवारका सदस्यबाट कतिपय कुरा रहने हुनाले तपाईँलाई चित्त नबुझ्न सक्छ यो वर्ष र बेला बेला यसले गर्दा तपाईँका केही विवादहरू बढ्न सक्नेछन् र तपाईँलाई परिवारका कारण पनि केही चिन्ताहरू बढ्न सक्ने, चिडचिडापन बढ्न सक्ने देखिन्छ। यो अवस्थामा तपाईँले आफ्नो क्रोधलाई नियन्त्रण गर्नु र परिवारका सदस्यसँग सुमधुर सम्बन्ध बनाएर उनीहरूको कुरा पनि सुन्नु र आफ्नो कुरा पनि राखेर कन्भिन्स गर्नु आवश्यक देखिन्छ। होइन भने समग्रमा तपाईँका लागि यो वर्ष पारिवारिक अवस्था केही चुनौतीपूर्ण बन्न सक्ने देखिन्छ। कामका सिलसिलामा यो वर्ष तपाईँले परिवारका सदस्यदेखि केही टाढा पनि जानुपर्ने योग देखिन्छ, जसले गर्दा विश्वासको वातावरण पनि बिग्रिन सक्छ। तपाईँले टाढा रहे पनि सुमधुर सम्बन्ध बनाउन प्रयास गर्नु आवश्यक छ। यो वर्ष तपाईँको भाइ बहिनीसँगको सम्बन्ध भने सकारात्मक रहनेछ। विशेष गरी आफ्ना भाइ बहिनीबाट कुनै पनि विषयमा अप्ठ्यारो अवस्थामा पनि तपाईँलाई महत्त्वपूर्ण सुझाव प्राप्त हुने र त्यसले तपाईँलाई अझ बढी प्रगति गर्न, आफ्नो काम बन्न साथ र सहयोग प्राप्त हुने हुनाले भाइ बहिनीको कुरा सुन्नु तपाईँका लागि हितकर हुने देखिन्छ। तपाईँको वैवाहिक जीवन हेर्ने हो भने यो वर्ष मिश्रित रहन देखिन्छ। कुनै महिनाहरू वैवाहिक सम्बन्धमा निकै उतार चढाव आउन सक्ने देखिन्छन् र कुनै महिनाहरू शुभ पनि रहेका छन्। विशेष गरी यो वर्ष हेर्ने हो भने शनि र बृहस्पति तपाईँका लागि सप्तम भावमा गोचर गर्नेछन्। त्यसै कारणले दाम्पत्य सम्बन्ध मिश्रित रहनेछ। बृहस्पति सकारात्मक फल दिने, शुभ फल दिने, जीवनसाथीले पनि अझ बढी प्रगति गर्न सक्ने योग देखिन्छ भने शनि ग्रह कारण, शनि पनि एकै ठाउँमा भएको हुनाले शनि कारण पनि तपाईँलाई कतिपय कुरामा विवाद उत्पन्न हुन सक्ने, वैमनस्य उत्पन्न हुन सक्ने देखिन्छ। जसले गर्दा मिश्रित ग्रहहरू एउटा बृहस्पति एउटा शनिको प्रभावले गर्दाखेरि पारिवारिक सम्बन्ध मिश्रित रहन देखिन्छ। आफ्नो जीवनसाथीले बौद्धिक रूपमा कुनै नयाँ काम गरेर तपाईँको पनि इज्जत बढाउने खालको अवस्था बन्ने देखिन्छ र शनि कारणले कतिपय अवस्थामा विवादहरू पनि बेला बेला देखिन सक्छन्। तर बृहस्पति गोचरले तपाईँलाई अझ बढी राम्रो हुन इन्करेज गर्नेछन्। विशेष गरी शनि गोचर सप्तम भावमा कारण आफ्नो पति अथवा पत्नीसँग आकर्षण कम हुन सक्नेछ अथवा आकर्षणको कुराहरूमा अलिकति कम हुने अथवा लालायित हुने कुरामा कमजोर पार्न सक्नेछ। जसले गर्दा तपाईँले यो वर्ष आफ्नो पत्नीसँग अथवा आफ्नो पतिसँग केही समय छुट्याएर कुनै नयाँ ठाउँमा गएर बस्ने अथवा भ्रमण गर्ने अथवा आफ्नो ठाउँमा केही समय बिताउनु आवश्यक छ। अन्यथा अलिकति एक अर्काबीच आकर्षणको अभाव भने देखिन सक्नेछ। तर पनि तपाईँलाई हेर्ने हो भने सूर्य गोचर पनि तपाईँका लागि अनुकूल रहने हुनाले वैवाहिक सम्बन्धमा सानतिना समस्या देखिए भए पनि समग्रमा तपाईँको सम्बन्ध राम्रो हुनेछ र तपाईँले आफ्ना बाहिरी तनावहरू पनि आफ्नो पतिसँग आफ्नो पत्नीसँग सेयर गरेर उहाँहरूसँग सल्लाह गरेर काम कुराहरू अगाडि बढाउन सक्नुहुनेछ। यो वर्ष हेर्ने हो भने सन्तानबाट पनि तपाईँलाई राम्रो सुख प्राप्त हुने देखिन्छ। सन्तानले उच्च प्रगति गर्ने, सन्तानका कारण इज्जत प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। जसले गर्दा आफ्नो सन्तानको लागि पनि केही समय छुट्याएर उनीहरूको कुरा सुन्न आवश्यक छ। तर समग्रमा तपाईँले केही समय दिन सक्नुभएमा र आफ्नो सन्तानका लागि केही ध्यान दिन सक्नुभएमा आफ्नो सन्तानका कारण पनि आफ्नो इज्जत प्रतिष्ठा बढ्ने र सन्तानले पनि राम्रो प्रगति भएर तपाईँ खुसी हुने वातावरण सन् 2021 मा बन्नेछ। सिंह राशिको सन् 2021 मा पारिवारिक जीवन कस्तो हुन्छ त? पारिवारिक सम्बन्ध हेर्दाखेरि सिंह राशिका लागि यो बात सकारात्मक नै रहन देखिन्छ। यो अवस्थामा हेर्ने हो भने केतु ग्रहको चतुर्थ भावमा गोचर रहनेछ। यसले तपाईलाई मिश्रित परिणाम ल्याउँछ। अनि बृहस्पति छैठौँ भावमा अनि दोस्रो भावमा प्रभाव रहन्छ। यस अवस्थामा पारिवारिक सम्बन्ध मिश्रित हुन्छ भन्नुपर्छ यो वर्ष तपाईँको। तपाईँले आफ्नो परिवारमा सामञ्जस्य ल्याउन आफ्नो तर्फबाट पनि तपाईँले भूमिका निभाउनु पर्ने हुन्छ। केही दिक्क लाग्दो अवस्था, आफ्ना आफन्तले भनेको नटेर्ने अवस्था, तपाईँले दिएको निर्देशन पनि नमान्ने अवस्था अथवा कसैलाई सहयोग गर्न आग्रह गर्दा पनि तपाईँले सहयोग नपाउने अवस्था तपाईँलाई यो वर्ष आउन सक्नेछ। तर तपाईँले दिक्क नमानिकन, पिर चिन्ता नगरिकन आफ्नो क्षमता र भ्याएसम्म आफ्नो कर्तव्य पुरा गर्नुहोला। पारिवारिक सम्बन्ध तपाईँलाई मिश्रित रहन देखिन्छ। त्यसै गरी आफ्नो मातापिताको स्वास्थ्यमा समस्या देखिन सक्छ। यसले गर्दा पनि तपाईँलाई केही चिन्ताहरू बढाउन सक्छ। अनि परिवारकै सदस्यले तपाईँको कतिपय काम विरोध गर्न सक्ने हुनाले यो समयमा आफ्नो परिवारको साथ र सहयोग पाउन तपाईँलाई केही कठिन नै हुने देखिन्छ। तर तपाईँलाई यो वर्ष हेर्ने हो भने मङ्गलको शुभ प्रभावको कारणले कुनै आफ्नो घर बनाउन चाहनुहुन्छ अथवा जग्गा जमिन किन्न चाहनुहुन्छ र पछि घर बनाउन चाहनुहुन्छ भने तपाईँले पारिवारिक रूपमा आफ्नो जीवनसाथीसँग सरसल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ र जग्गा र जमिन किन्ने कुरामा तपाईँलाई यो वर्ष ग्रहले साथ दिनेछ। सिंह राशिका जातकका लागि वैवाहिक सम्बन्ध।
वैवाहिक सम्बन्ध हेर्ने हो भने सिंह राशिका लागि यो वर्षको सुरुवातका दिनमा केही तनावपूर्ण रहन सक्छ। वर्षको सुरुवातमा केही समय देख्न सके र सेप्टेम्बर महिनासम्म पनि आफ्नो पति पत्नी बीच केही सम्बन्ध तनावयुक्त हुन सक्ने देखिन्छ। त्यही भएर तपाईँले यो वर्ष आफ्नो पारिवारिक सम्बन्ध आफ्नो पत्नीसँग अथवा पतिसँग सुमधुर सम्बन्ध बनाउन तपाईँले राम्रो प्रयास गर्नु आवश्यक देखिन्छ। त्यसै गरेर पति पत्नी बीच मनमुटाव भएर कोर्ट कचहरी हुने अथवा डिभोर्ससम्मका केसहरू आउन सक्ने देखिन्छ। अलिकति खराब प्रभाव रहने देखियो, तपाईँलाई उतार चढाव देखियो, जसले गर्दा जीवनसाथीको स्वास्थ्यमा कमजोरी आउने कि कुनै कोर्ट कचहरी पर्न सक्ने खालको योग देखिन्छ। सन्तानको कुराहरू हेर्ने हो भने तपाईँलाई राम्रो रहन देखिन्छ। सन्तानको कारण तपाईँलाई खुसी प्राप्त हुने, सन्तानको सफलतामा तपाईँ रमाउन पाउने योग बन्नेछ। समग्रमा हेर्ने हो भने सन्तानका कारणबाट सुख प्राप्त हुने र सन्तानले प्रगति गर्ने, तर आफ्नो जीवनसाथीसँगको सम्बन्धमा चाहिँ केही न केही समस्या आउन सक्ने, कि जीवनसाथीको स्वास्थ्यमा कमी कमजोरी आउन सक्ने, कि जीवनसाथी आफूबाट टाढा बस्न सक्ने, कि तपाईँको अलिकति कुनै खराब समस्या भएर मनमुटाव भएर डिभोर्ससम्म केसहरू हुन सक्ने खालको योग देखिन्छ। अलिकति सुमधुर सम्बन्ध बनाउन तपाईँले राम्रो प्रयास गर्नु आवश्यक छ। सन् 2021 मा कन्या राशिका जातकलाई पारिवारिक सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा मिश्रित परिणाम रहन देखिन्छ। तपाईँका लागि मुख्य ग्रहहरू हेर्ने हो भने मिश्रित रहन देखिन्छ। व्यक्तिगत रूपमा परिवारका सदस्यसँग कुनै विषयमा झगडा हुन सक्ने, विवाद उत्पन्न हुन सक्ने देखिन्छ। यसले गर्दा तपाईँको आफ्नै इज्जत प्रतिष्ठामा आँच आउन सक्छ, जसले गर्दा कुनै समस्या आइपरेमा पनि तपाईँले शान्तिपूर्ण समाधान निकाल्नु अथवा आफ्नो कुरा प्रश्न राख्नु राम्रो हुन्छ। होइन भने तपाईँले अलिकति कुनै विवादका कारण घर परिवारसँग झगडा भएर अरू बाहिरका व्यक्ति तपाईँको कुरा काट्ने खालको अवस्था यो वर्ष बन्न सक्छ, सचेत रहनुहोला। विशेष गरी पारिवारिक रूपमा हेर्ने हो भने घरको सम्पत्तिमा परिवारकोसँगको सम्पत्ति सम्बन्धी कुरामा आफ्नो दाजुभाइसँग विवाद हुन सक्ने देखिन्छ। यसले गर्दा तपाईँको इज्जत प्रतिष्ठामा आँच आउन सक्ने अथवा निर्णय लिन कठिन हुने खालको अवस्था देखिन्छ। वर्षको सुरुवातमा हेर्ने हो भने जनवरी त्यस्तै गरेर अप्रिल महिनासम्म मध्य भागसम्म तपाईँका लागि अनुकूल समय रहन्छ। जनवरीदेखि अप्रिलसम्मको महिनामा पारिवारिक सम्बन्ध सुमधुर रहने, कुनै काम पारिवारिक रूपमा गर्नुपर्छ, संयुक्त रूपमा गर्नुपर्छ भने त्यो काम सम्पन्न हुने खालको योग देखिन्छ। अनि मेदेखि उतापट्टिको समय भने पारिवारिक सम्बन्धका लागि अलिकति अनुकूल नरहने देखिन्छ। घर परिवारमा कुनै माङ्गलिक कार्यहरूको आयोजना हुन सक्नेछन् र यसले तपाईँलाई खुसीको वातावरण परिवारमा हुन सक्छ। वैवाहिक सम्बन्ध सन् 2021 मा कस्तो रहन्छ? पति पत्नीको सम्बन्ध हेर्दा यो वर्ष सकारात्मक रहने देखिन्छ। जनवरीदेखि अप्रिल महिनाकोसम्म ज्यादा अनुकूल समय छ। यो समयमा अझ बढी प्रगति गर्ने, प्रेम सम्बन्ध एक आपसमा गहिरो स्थापित हुने र पति पत्नी बीच मिलेर कुनै चुनौतीपूर्ण कामहरू पनि सम्पन्न गर्न सक्ने योग छ। यसलाई सकारात्मक भन्नुपर्छ। विशेष गरी आफ्नो व्यक्तिसँग बेला बेलामा भेटघाट हुने र रमाइलो गर्ने अवसर पनि जुट्नेछ। सेप्टेम्बर महिना अनि अक्टोबर नोभेम्बर महिना तपाईँका लागि मध्य महिना रहनेछन्। यो समयमा तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक भए पनि सानतिना विभेदहरू मतभेदहरू देखिन सक्नेछन्। अन्य महिना राम्रा छन् र विवाहका लागि पनि तपाईँको गर्न चाहनुहुन्छ भने पनि तपाईँ कन्या राशि जातकले यो वर्ष विवाह गरेर आफ्नो घर जम गर्न सक्नुहुनेछ। आफ्नो जीवनसाथीलाई के शारीरिक रूपमा कष्ट देखिन सक्छ कुनै महिना भनेर देखिन्छ, तर समग्रमा ठुलो समस्या आउँदैन। त्यसै गरेर तपाईँको ससुराली पक्षसँग सम्बन्धित कुराहरूमा कतिपय विषयमा केही कुरा विवाद पर्न सक्छ भन्ने खालको पनि देखिन्छ, जसले गर्दा आफ्नो जीवनसाथीसँग राम्रो सल्लाह गरेर अगाडि बढ्नु आवश्यक छ। अन्यथा अलिकति साला अथवा ससुराली पक्षसँग केही कुरा विवादहरू अथवा चित्त नबुझ्दो अवस्था तपाईँलाई हुन सक्ने देखिन्छ। दाम्पत्य सम्बन्धका लागि तपाईँले आफ्नो बच्चाहरूसँगको सम्बन्धमा पनि ध्यान दिन आवश्यक छ। बच्चा कारणले पनि कतिपय विषयमा झगडा पर्न सक्छ, विवाद हुन सक्छ। त्यही भएर सन्तानको राम्रो ख्याल गर्ने अथवा सन्तानको कुरालाई पनि ध्यान दिने गर्नुहोला। विशेष गरी सन्तानका लागि हेर्ने हो भने जनवरी, फेब्रुअरी महिना, मे महिना, जुलाई महिना, अक्टोबर महिना राम्रो महिना छन्। यी समयमा कुनै पनि बेला आफ्नो बालबच्चाहरूसँग घुम्ने, रमाइलो गर्ने अथवा उनीहरूको कुरा सुन्ने केही टाइम दिन आवश्यक हुन्छ। यदि कुनै सन्तानको योजना बनाउन चाहनुहुन्छ भने कन्या राशि जातकले यो वर्ष बच्चाको लागि योजना बनाउन सक्नुहुन्छ। तपाईँको लागि सन्तान सुखका लागि यो वर्ष सकारात्मक रहनेछ। तुला राशिको लागि पारिवारिक सम्बन्ध अथवा पारिवारिक जीवन कस्तो हुन्छ त भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईँले आफ्नो घरभन्दा केही टाढा रहेर काम गर्नुपर्ने, आफ्ना परिवारका सदस्यबाट अलिकति टाढा रहेर काम गर्नुपर्ने सरल हुन सक्ने खालको योग देखिन्छ। तपाईँलाई पढाइमा, परिवारमा कुनै कारण बीच विवाद बढेर केही समस्या पनि आउन सक्ने देखिन्छन्, तर तपाईँ कामको व्यस्तताले गर्दाखेरि घर परिवारलाई पनि समय दिन तपाईँलाई गाह्रो हुनेछ र अलिकति समय निकालेर आफ्नो परिवारलाई पनि केही समय दिनु शुभ हुनेछ। आमाको स्वास्थ्यमा केही कमजोरी हुन सक्नेछ, तर अन्यसँग भने तपाईँको सम्बन्ध पनि राम्रो हुने र व्यवहार पनि तपाईँको राम्रो हुनेछ। कुनै घरमा कुनै नयाँ कार्यको आयोजना हुन सक्ने र तपाईँलाई तपाईँको कार्य समेत घर परिवारका सदस्यले सहयोग गर्न सक्ने खालको यो वातावरण बन्ने देखिन्छ। यो वर्ष दाम्पत्य सम्बन्ध भने मिश्रित रहनेछ। तपाईका लागि सुरुवातका वर्षमा मङ्गलको सप्तम भावमा गोचर रहनेछ। यसले आफ्नो जीवनसाथीसँग अलि बढी कडापनको महसुस हुने अथवा अलि बढी झगडाहरू हुने, संवेगात्मक रूपमा अलि बढी रिसारिस हुने खालको योग देखिन्छ। तपाईँ वर्षको सुरुवातको महिना केही कमी कमी देखेका छन्, तर फरवरी महिनादेखि अप्रिल महिनासम्मको लागि निकै राम्रो समय भन्नुपर्छ। र अष्टम भावमा राहु र मङ्गलको जुन युति सम्बन्ध रहन्छ, यसले गर्दा आफ्ना ससुराली पक्ष विशेष गरी हेर्ने हो भने बुहारी मान्छे तपाईँ हुनुहुन्छ अनि घर परिवारका सदस्य आफ्नो जीवनसाथी बाहेक अनि तपाईँ केटा मान्छे हुनुहुन्छ अनि आफ्नो ससुराली पक्षसँग कतिपय विषयमा पनि विवादहरू पर्न सक्नेछ। तपाईँले यो समयमा जनवरी फेब्रुअरी 2 महिना चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अप्रिल महिनादेखि भने तपाईँको पारिवारिक सम्बन्धमा सुधार आउँछ। जुन महिनामा मान सम्मान प्राप्त हुने र आफ्नो परिवारले पनि तपाईँको कामको सराहना गर्ने, मूल्याङ्कन गर्ने र तपाईँलाई स्याबास दिने खालको योग बन्नेछ। तुला राशिका जातकका लागि सन्तानबाट सुख प्राप्त हुनेछ र सन्तान सम्बन्धी तपाईँको योजना छ भने यो वर्ष तपाईँले सन्तान सुख प्राप्त गर्ने योग बन्नेछ। योजना अगाडि बढाउन सक्नुहुन्छ र तपाईँको सन्तानबाट सुख प्राप्त हुने, सन्तानले प्रगति गर्ने खालको योग तपाईँलाई बन्नेछ। वृश्चिक राशिका लागि सन् 2021 मा पारिवारिक अवस्था कस्तो हुन्छ त, यसबारेमा पनि तपाईँलाई जिज्ञासा उठेको हुनसक्छ। समग्रमा हेर्ने हो भने तपाईँका लागि यो वर्ष पारिवारिक सम्बन्धमा उतार चढाव आउन सक्ने देखिन्छ। तपाईँका लागि पारिवारिक जीवनमा अलिकति खराब योग चाहिँ वर्षको सुरुवातमा नै पर्ने देखिन्छ। विशेष गरी मातापिताको स्वास्थ्यमा समस्या आउने अथवा मातापितासँग समेत विवाद पर्न सक्ने देखिन्छ वर्षको सुरुवातमा। त्यही भएर आफ्नो संयम तपाईँले देखाउन आवश्यक छ। अप्रिलदेखि उतापट्टिको समय भने तपाईँका लागि फेरि सकारात्मक समय रहन्छन्। जनवरीदेखि अप्रिलसम्मका महिनाहरूमा भने तपाईँलाई अलिकति पारिवारिक सम्बन्धमा उतार चढाव आउन सक्ने, आफ्ना मातापितासँग विवाद पर्ने अथवा चाहिँ कुनै कुरामा नमिल्ने खालको योग बन्ने देखिन्छ। अप्रिल महिनादेखि नोभेम्बर महिनासम्मको अवस्था भने पारिवारिक सम्बन्धको लागि निकै राम्रो देखिन्छ। घरमा कुनै विवादहरू पनि त्यो समस्या समाधान हुने, विवाद पनि हट्ने खालको देखिन्छ। आफ्नो आफन्तबीच सुमधुर सम्बन्ध कायम हुने र खुसियाली वातावरण घरमा कायम हुनेछ। तपाईका लागि आफ्ना दाजुभाइबाट भने राम्रो साथ र सहयोग प्राप्त हुने देखिन्छ। आफ्ना दाजुभाइले सहयोग गर्ने र तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँले पनि सहयोग गर्ने वातावरण बन्नेछ। यही भएर यो वर्ष हेर्ने भने आफ्ना दाजुभाइसँगको सम्बन्ध भने सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्ध वृश्चिक राशिका लागि सन् 2021 मा दाम्पत्य सम्बन्ध हेर्ने हो भने राहुको गोचर वृश्चिक राशिका जातकका लागि सप्तम भावमा रहन्छ। त्यही भएर यो वर्ष तपाईँको दाम्पत्य सम्बन्ध पनि उतार चढावयुक्त देखिन्छ। विशेष गरी जनवरीदेखि अप्रिलसम्मको महिना हेर्ने हो भने अलिकति कठिनाइ हुने, आफ्नो जीवनसाथीबाट टाढा बस्नुपर्ने अथवा सँगै बस्दाखेरि पनि धेरै विवादहरू पर्न सक्ने देखिन्छ। अप्रिल महिनादेखि भने सुधार भएर जानेछ। वर्षको सुरुवातका केही महिना भने अलिकति उतार चढावयुक्त तपाईँलाई देखिन्छ। संयम रहनु आवश्यक छ। आफ्नो अनि आफ्नो जीवनसाथीको स्वास्थ्यमा समस्या आए पनि केही समस्याहरू बढी चुनौतीहरू आउन सक्नेछन् अनि सानो सानो कुरा पनि रिस उठ्ने अथवा झगडा गर्न मन लाग्ने खालको योग बन्नेछ। यसले पक्कै पनि दाम्पत्य सुखमा कमी ल्याउनेछ। संयम रहनु र ध्यान दिनु आवश्यक छ। सुमधुर दाम्पत्य सम्बन्धका लागि अप्रिल महिना, मे, जुन र अक्टोबर महिना तपाईँका लागि निकै राम्रो रहन्छन्। कुनै विवादहरू अनि चित्त नबुझ्दो कुराहरू पनि यी महिनामा आएर शान्त हुनेछन् अथवा चित्त बुझ्ने खालको योग बन्नेछ र जीवनसाथीसँगको प्रेम सम्बन्ध अझ बढी प्रगाढ रहने देखिन्छ। सन्तान सम्बन्धी कुरा हेर्दा सन्तानबाट सुख प्राप्त हुने र सन्तानको कारणले अप्रिलसम्म भने सानतिना समस्या आउन सक्छन् अनि सेप्टेम्बर महिना पनि सन्तान सम्बन्धी कुराले कुनै प्रगतिको योग देखिन्छ। भनेपछि वर्षको सुरुवातमा ठिकै भए पनि सेप्टेम्बर अक्टोबर महिना सन्तान सम्बन्धी कुराबाट पनि खुसी हुने र सुख प्राप्त गर्ने योग देखिन्छ। धनु राशिका जातकका लागि पारिवारिक जीवन। तपाईका लागि पारिवारिक जीवन हेर्दा यो वर्ष सकारात्मक रहने देखिन्छ। सानातिना मतभेदहरू तपाईका लागि हुन सक्छन्, तर पनि सानातिना मतभेदहरू दूर हुने अथवा टाढा जाने र मनमा शान्ति कायम हुनेछ। तपाईका लागि कुण्डलीमा शनिको दृष्टि चौथो भावमा छ। यसले गर्दा घर परिवारका सदस्यबीच कतिपय विषयमा अलिकति विवादहरू पर्न सक्नेछन्, तर पनि समग्रमा यसले तपाईलाई एउटै सूत्रमा बाँध्न र एकतामा बाँध्न ग्रहले साथ दिनेछ। तपाईका लागि दोस्रो भावमा शनि र बृहस्पति गोचर रहनेछ। यसले तपाईको जुन विचार रहेको छ यसको अरूले पनि सम्मान गर्ने, तपाईले बोलेको कुरा अरूले पनि विश्वास गर्ने वातावरण बन्नेछ र घर परिवारमा कुनै समस्या आइलागेमा तपाईले आफ्नो बोलीद्वारा त्यसलाई सकारात्मक अवस्थामा ल्याउन सक्नुहुनेछ। परिवारमा विवाह लगायत अन्य महत्त्वपूर्ण कार्यहरू आयोजना हुन सक्नेछन् र विशेष गरी आफ्नो बुवा आमाको साथ यो वर्ष कुनै नयाँ ठाउँमा जाने अथवा भ्रमण गर्ने योग पनि देखिन्छ। समग्रमा पारिवारिक सम्बन्ध तपाईका लागि यो वर्ष सकारात्मक रहनेछ। तपाईका लागि भाइ बहिनीले पनि राम्रो साथ दिने र हरेक कार्यमा सहयोग गर्ने वातावरण बन्नेछ। आफ्नो जीवनसाथी अथवा प्रेम तथा वैवाहिक सम्बन्धको बारेमा, वैवाहिक सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा हेर्दा तपाईका लागि वैवाहिक जीवन यो वर्ष निकै राम्रो हुने देखिन्छ। सम्बन्ध सुमधुर रहने देखिन्छ। वर्षको सुरुवातमा जीवनसाथीको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, तर पनि समग्रमा यो वर्ष राम्रो रहनेछ। यो वर्ष प्रेम तथा आकर्षण एक अर्कामा बढ्ने र विश्वास बढ्ने वातावरण देखिन्छ। नविवाहित हुनुहुन्छ भने पनि एक अर्कामा दिनदिनै विश्वासहरू अथवा एक आपसी प्रेम र सद्भावको भावना बढ्दै जानेछ र कुनै नयाँ ठाउँमा आफ्नो व्यक्तिसँग घुम्न जाने वातावरण बन्नेछ र यसले तपाईलाई आफ्नो मान्छेसँग अझ बढी नजिक हुने र आफ्नो कुरा अभिव्यक्ति गर्ने अवसर जुट्नेछ। वैवाहिक सम्बन्धका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। यो महिना विशेष गरी तपाईले हेर्ने हो भने दाम्पत्य सम्बन्धमा रहनेले अप्रिल महिना अनि त्यस्तै गरेर मङ्गलको गोचर तपाईको लागि मे महिनामा अलिकति कमजोर अवस्था रहने हुनाले अलिक बढी रिसारिस हुने, जीवनसाथीसँग मतभेद बढ्न सक्ने देखिन्छ। अप्रिल र मे महिना वर्षका र अरू महिना भने राम्रा रहेका छन्, शुभ रहेका छन् र अप्रिल र मे महिनामा चाहिँ जीवनसाथीको स्वास्थ्यमा केही समस्या आउन सक्ने अथवा सम्बन्धमा अलिक बढी रिसारिस हुने अथवा कुनै समस्या आउन सक्ने योग देखिन्छ। तर समग्रमा भने यो वर्ष राम्रो रहन्छ। बालबच्चा कारणबाट पनि तपाईलाई यो वर्ष सकारात्मक नै देखिरहन देखिन्छ। बालबच्चाले राम्रो पढ्ने अथवा चाहिँ राम्रो काम गरेर तपाईलाई पनि एउटा इन्करेजिङ वातावरण, तपाईलाई पनि एउटा सकारात्मक वातावरण प्राप्त हुन सक्छ। बालबच्चासँग रमाउने खालको वातावरण अनि बालबच्चासँग केही समय दिएर तपाईले बालबच्चाको बारेमा सोध्ने बुझ्ने वातावरण कायम गर्नु शुभ हुनेछ। बालबच्चाबाट पनि तपाईलाई यो वर्ष राम्रो र सहयोग प्राप्त हुने देखिन्छ। सन् 2021 मा मकर राशिको लागि पारिवारिक सम्बन्ध हेर्दा सामान्य रहने देखिन्छ, मध्यम खालको रहने देखिन्छ। तपाईका लागि मङ्गल गोचर चतुर्थ भावमा हुने र यसले गर्दा थोरै आफ्नो परिवारमा केही कष्टहरू आउन सक्ने, मातापिताको स्वास्थ्यमा कमी कमजोरी देखिन सक्ने खालको योग पनि बन्नेछ। त्यसै गरी अरू समयमा पनि तपाईका लागि आफ्नो दाजुभाइसँग कुनै जग्गा जमिन अथवा कुनै पैतृक सम्पत्तिको विषयमा केही मतभेदहरू देखिन सक्नेछ। त्यसलाई तपाईले कलह अथवा शान्ति बिग्रिन नदिकन सम्झाएर अथवा सम्झेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र अचल सम्पत्ति कुनै कुरामा विवाद बढ्न सक्ने तर त्यसमा ठुलो समस्या नआउने खालको योग देखिन्छ। केही विवादहरू भने सम्पत्तिको नाममा बढ्न सक्छ। विशेष गरी हेर्ने हो भने यो वर्ष पारिवारिक सम्बन्धमा भरपुर खुसी र आनन्द प्राप्त हुने वर्ष रहनेछ। एक अर्कामा सहकार्य हुने, सद्भाव प्राप्त हुने र सरसहयोग प्राप्त हुने योग देखिन्छ। अनि कुनै नयाँ कामहरू गर्न चाहनुहुन्छ भने पनि आफ्नो प्रेम, आफ्नो जीवनसाथी अथवा परिवारबाट राम्रो साथ र सहयोग प्राप्त हुन्छ। परिवारमा सन्तानको जन्म हुने अथवा सन्तान बढ्ने खालको योग पनि देखिन्छ र यसले घर परिवारमा अझ बढी खुसीको माहौल प्राप्त हुने देखिन्छ। सन्तान सुख लगायतका बारेमा खुसी र उल्लासमय वातावरणमा तपाईँले यो वर्ष पारिवारिक सम्बन्ध अगाडि बढाउन पाउनुहुनेछ। समग्रमा सफल वर्ष रहनेछ। यो वर्ष विशेष गरी पति पत्नी बीचको सम्बन्ध हेर्ने हो भने पनि सकारात्मक रहन देखिन्छ। शनि ग्रहको दृष्टि सप्तम भावमा छ। सप्तम भावमा शनि ग्रहको दृष्टि भने केही कुरामा कतिपय विषयमा रुखो पनि बढाउन सक्छ। पति पत्नी बीचको सम्बन्धमा केही दरारहरू आउने, केही रुखोपन बेला बेला देखिन सक्छ। तर समग्रमा बृहस्पतिको पनि प्रभाव रहने हुनाले एकले अर्को काममा धेरै सहयोग गर्न सक्ने र एकले अर्को काममा अझ बढी सहयोग गरौँ, आफ्नो भन्दा पनि आफ्नो साथीको बारेमा, आफ्नो पार्टनरको बारेमा अझ काम सफल बनाउँ भन्ने भावना मनमा हुन्छ र यसले तपाईँलाई खुसी र आनन्द प्राप्त हुने खालको योग बन्नेछ। बृहस्पतिको राम्रो प्रभाव रहनेछ। तपाईँका लागि एक आपसमा समझदारी बढ्ने र काम कुरा गर्दा सहकार्य गर्ने र निकटमा रहेर काम गर्ने वातावरण तपाईँलाई यो वर्ष बन्नेछ र प्रेम पनि दिनदिनै बढ्ने खालको योग देखिन्छ। नवविवाहित दम्पतिहरूका लागि पनि प्रेम सम्बन्धमा एकदम अटुट अथवा वृद्धि हुने र सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। यो वर्ष हेर्ने हो भने तपाईलाई जुन महिना अनि जुलाई महिना केही कमजोर महिना रहेका छन् दाम्पत्य सम्बन्धका लागि। जुन र जुलाई महिनामा आफ्नो साथीबाट केही टाढा बस्नुपर्ने अथवा भावनात्मक रूपमा नजिक बस्दा पनि भावनात्मक रूपमा कति केही मनमुटावहरू बढ्न सक्ने अथवा केही तनाव हुन सक्ने खालको योग देखिन्छ। तर वर्षका अन्य महिनाहरू भने शुभ रहेका छन् र विवाह सम्बन्धी तपाईँ योजनामा हुनुहुन्छ भने यो महिनामा यी दुई महिना बाहेक अरू महिनामा विवाह गर्नुभएमा तपाईँका लागि राम्रो हुन्छ र तपाईँको आफ्नो जीवनसाथीबाट भरपुर रूपमा तपाईँले आत्मविश्वास, आत्मसम्मान प्राप्त गर्नुहुनेछ र यसले तपाईँको वैवाहिक यात्रा अझ बढी अगाडि बढ्न महत्त्वपूर्ण साबित हुनेछ। यी जुन महिना र जुलाई महिना तपाईँले अलिकति पारिवारिक सम्बन्ध दाम्पत्य सुखमा कमी ल्याउन सक्ने भएकाले अलिकति जिम्मेवार बन्नु अथवा ध्यान दिनु आवश्यक छ। कुम्भ राशिका लागि यो वर्ष पारिवारिक जीवन हेर्दाखेरि प्रतिकूल अवस्था पनि आउन सक्छ भन्ने देखिन्छ। वर्षको सुरुवातमा हेर्ने राहु तपाईँको चतुर्थ भावमा हुन्छन्, जसले गर्दा पारिवारिक सुखमा कमी ल्याउने योग बन्नेछ। त्यसै गरेर बढी व्यस्त हुने अनि पारिवारिकसँगको सम्बन्धमा पनि यसले खटपट ल्याउन सक्नेछ। बढी व्यस्त हुने र परिवारकोसँग सम्बन्धमा एउटा मिठासमा कमी आउन सक्ने अथवा भेटघाट पनि कम हुने र व्यवहारिक रूपमा भावनात्मक दूरी पनि बढ्न सकिन्छ कार्यव्यवस्थाले, जसले गर्दा आफ्नो थोरै समय चाहिँ परिवारको लागि पनि छुट्याउन तपाईँले आवश्यक छ। यो वर्ष तपाईँको पारिवारिक दायित्वको लागि पनि धन सम्पत्ति खर्च हुने देखिन्छ। विशेष गरी आफ्नो परिवारको भाइ बहिनी लगायतको शिक्षामा अथवा विवाह सम्बन्धी कुनै कार्यमा खर्च गर्नुपर्ने, आफूले लगानी गर्नुपर्ने बेला रहन देखिन्छ र उनीहरूलाई सहयोग गर्नुपर्ने आवश्यकताले गर्दाखेरि कतिपय विषयमा विवाद पनि देख्न सकिन्छ। बुबाको स्वास्थ्यमा अलिकति कमी कमजोरी देख्न सकिन्छ। बुवाको लागि पनि केही सम्पत्ति खर्च गर्नुपर्ने देखिन्छ। जसले गर्दा तपाईँको यो वर्ष हेर्ने हो भने पारिवारिक सम्बन्ध मिश्रित खालको र आफूलाई अलिक बढी दायित्व वहन गर्नुपर्ने खालको वर्ष रहनेछ। वैवाहिक सम्बन्ध कुम्भ राशिका लागि यो वर्ष वैवाहिक सम्बन्ध सामान्य रहने अथवा सामान्य फलदायक रहेको छ। जीवनसाथीसँगको सम्बन्धमा सकारात्मक नै परिणाम प्राप्त हुन्छ। विशेष गरी जीवनसाथीको कुनै नोकरी अथवा कुनै काम तपाईँ खोज्दै हुनुहुन्छ भने यो वर्ष जीवनसाथीले पनि काम गर्ने वातावरण प्राप्त हुनेछ। जीवनसाथीले पनि नोकरी भेट्टाउने खालको योग देखिन्छ। त्यसै गरेर आफ्नो जीवनसाथीले कुनै क्षेत्रमा काम गरेर कुनै पुरस्कार प्राप्त गर्ने अथवा कुनै नोकरी अथवा कुनै न कुनै नयाँ काम गरेर तपाईँको पनि इज्जत बढाउने खालको योग देखिन्छ। विवाहित सम्बन्धको लागि हेर्दाखेरि तुलनात्मक रूपमा सकारात्मक नै अवस्था हो यो। बेला बेला शान्तिना समस्या अनि मानसिक रूपमा तनावको वातावरण वृद्धि हुनसक्छ। केही समय टाढा पनि बस्नुपर्ने अवस्था हुनसक्छ कुनै महिना। तर समग्रमा हेर्ने हो भने तपाईँका लागि फरवरी महिना, मार्च महिना, अप्रिल महिना, जुन महिना वैवाहिक सुखका लागि बढी फलदायक रहेका छन्। यो समयमा आफ्नो जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम गर्ने अथवा कुनै पनि व्यवहारिक रूपमा गम्भीर रूपले सरसल्लाह गर्ने र वैवाहिक सम्बन्धको तपाईँले भरपुर फाइदा उठाउन सक्नुहुन्छ। तपाईँले भरपुर आफ्नो जीवनसाथीबाट लिने दिने काम जुन व्यवहारिक सल्लाहदेखि लिएर हरेक कुरामा एउटा भरपुर तपाईँले साथ सहयोग प्राप्त गर्ने र आफूले पनि दिने योग बन्नेछ। अरू महिना भने तपाईँको लागि सामान्य रहनेछन्। सन्तान सुख हेर्दाखेरि समग्रमा सन्तान सम्बन्धी कुराले कतिपय अवस्थामा टेन्सनको वातावरण आउन सक्छ। सन्तान कारणले जीवनसाथीसँग केही समय तनाव हुन सक्ने अथवा केही सम्बन्धमा उतार चढाव आउन सक्नेछ। तर पछिको कुरा हेर्ने हो भने, समग्रमा हेर्ने हो भने यो वर्षको उत्तरार्धमा राम्रो छ र थोरै सन्तानका कारण चाहिँ यो वर्ष केही तनावहरू बढ्न सक्ने, सन्तानको प्रगतिमा केही बाधा व्यवधान आउन सक्ने देखिन्छ र पारिवारिक सम्बन्धमा पनि दाम्पत्य सुखमा पनि यो सन्तानका कारणले व्यवहारिक कारणले केही समस्या आउन खोजे पनि भित्री रूपमा सम्बन्ध भने सुमधुर रहनेछ। तपाईँले आफ्नो साइनो अनुसार माया र सम्मान गर्ने र अरूलाई पनि हेर्ने दृष्टिकोण सकारात्मक बनाउनु जरुरी छ। र मीन राशिका लागि यो वर्ष पारिवारिक सम्बन्ध निकै राम्रो रहने देखिन्छ। यो वर्षमा विशेष गरी कुनै नयाँ सम्पत्ति खरिद गर्ने, धन सम्पत्ति खरिद गर्ने, घर घडेरी खरिद गर्ने योग बन्नेछ। परिवारले पनि तपाईँको कार्यको प्रगति देखेर खुसी हुनेछ। आफ्ना परिवारका सदस्यले पनि तपाईँको कार्यको प्रशंसा गर्ने योग बन्नेछ अनि घर परिवारलाई पनि आफूले पनि समय दिने र केही सहयोग गर्ने वातावरण बन्नेछ। विशेष गरी तपाईँका लागि हेर्ने अप्रिल महिना, मे महिना आफ्नो पिता माताको समीपमा बस्ने अथवा सल्लाह सुझाव प्राप्त हुने महिना देखिन्छ र अरू महिना पनि सकारात्मक रहनेछन्। विशेष गरी हेर्ने हो भने यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। वैवाहिक सम्बन्धमा हेर्दा दाम्पत्य सुखमा यो वर्ष सुमधुर सम्बन्ध रहनेछ। प्रेम पनि तपाईँको सकारात्मक रहनेछ। एकअर्कामा अपनत्वको भाव बढ्नेछ अनि समर्पण भाव पनि बढ्ने देखिन्छ। निकै राम्रो वर्ष तपाईँको विवाह सम्बन्धको लागि, दाम्पत्य सुखका लागि रहेको छ। दम्पतिले सन्तान सम्बन्धी कुनै योजना छन् भने पनि सुरुवात गर्न सक्ने वर्ष रहनेछ। कुनै सन्तानको लागि यहाँको योजना थियो भने यो प्रेम सम्बन्ध पनि, पति पत्नीको सम्बन्ध पनि राम्रो हुने र बच्चा र आमाको स्वास्थ्य रहने हुनाले तपाईँले यो वर्ष सन्तान सम्बन्धी योजना पनि बनाउन सक्नुहुनेछ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ, जसले गर्दा तपाईँका लागि सेप्टेम्बर र अक्टोबर महिनामा केही अलिकति सम्बन्ध, थोरै पारिवारिक सम्बन्ध आफ्नो घर परिवार सदस्यको कारण चाहिँ पति पत्नीसँग केही समस्या आउन सक्छ, तर त्यो सानो समस्या हो, त्यो ठुलो समस्या होइन। समग्रमा हेर्ने हो भने सन्तानबाट पनि सुख प्राप्त हुने देखिन्छ र विशेष गरी आफ्नो पति पत्नी बिचको सम्बन्ध राम्रो, सुमधुर र सफल रहने हुनाले यो वर्ष पारिवारिक सम्बन्ध, सन्तान लगायत अन्यसँगको सम्बन्ध पनि मीन राशिको सुन्दर हुनेछ, एकदम राम्रो हुनेछ। हजुर, यो वर्ष मैले मेषदेखि मीनसम्मका राशिफल प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। तपाईँको यो वर्ष शुभ रहोस् र आउँदो नयाँ वर्ष सन् 2021 बढी उपलब्धिमूलक रहोस् र तपाईँले बनाउनुभएका योजनाहरू सफल बन्न सकुन् र तपाईँलाई हरेक क्षेत्रमा सफलता प्राप्त हुन सकोस्, म यही कामना गर्दछु। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। दर्शन नमस्कार।